नमस्कार, आज म तपाईहरुलाई प्युठानको झुलेनी घुमाउन चाहन्छु। आउनुहोस्, प्युठानको झुलेनीबाट के के देखिन्छ, त्यहाँ के के बनाइएको छ भन्ने बारेमा थोरै कुराकानी गरौँ। हामी सरर र बाइकमा अथवा गाडीमा आयौँ भने थोरै यो बाटो हुँदै माथि निस्कने, माथि निस्किसकेपछि निस्किनको लागि अलिकति हतार नगरी निस्किँदा आनन्द आउँछ। र हामी त्यहाँ माथि निस्क्यौँ भने हामीलाई तल हेर्दाखेरि यी दृश्यहरूले एकदमै आनन्दित बनाउँछ। प्युठानको माझकोटको ठाउँ यसरी देख्न सकिन्छ झुलेनीमा पुगेपछि। अनि त्यसै गरी प्युठानको प्युठान नगरपालिकासँगै यता यो प्युठानको स्कुलदेखि हामी यसरी सरर क्यामेरा फर्कायौँ भने यो ठाउँ, यो चाहिँ धर्मावती, त्यसै गरी मानागाउँ, खलीगाउँ र यो चाहिँ ओखरबोट देखिन्छ। अब यहाँनिर हामी पुग्छौँ झुलेनीमा। झुलेनीमा यहाँनिर एउटा धनुको मन्दिर गराइएको छ। यो मन्दिर भण्डारी बन्धुहरूको पौराणिक देवस्थल हो। यहाँ चाहिँ हिन्दू अथवा भण्डारी बन्धुहरूको उद्गम स्थल, पहिला कुल पूजा गर्ने ठाउँ भनेर भनिन्छ। यहाँ चाहिँ एउटा मूर्ति, धनुको मूर्ति होला सायद, यो मूर्ति बनाइएको छ। तपाईले देख्न सक्नुहुन्छ र त्यहाँ टाढैबाट यसलाई दर्शन गर्न सक्नुहुन्छ। र यसै गरी अब हामी त्यो ठाउँमा घुम्छौँ र के के संरचना बनाइएको छ म तपाईहरूलाई क्रमैसँग देखाउन चाहन्छु। हामी एउटा मन्दिरमा पुगिसकेपछि फेरि अर्को मन्दिरको लागि प्रस्थान गर्यौँ। प्रस्थान गरिसकेपछि अब त्यहाँनिर हामीले तल यता क्यामेरा फर्काउँदै हेर्छौँ। मौसम त्यति सफा नदेखिएकोले यहाँबाट देखिने दृश्यहरू थोरै मात्रामा अँध्यारो देख्न सक्छौँ, तर यहाँ मौसम खुलेको बेला यी दृश्यहरूले यहाँ निकै मनोरञ्जन दिने गर्दछ। र यो ठाउँ तपाईले अब गर्मीको सिजनमा यो ठाउँ आउनुभयो भने तपाईलाई धेरै शीतलता प्रदान हुन्छ। यहाँबाट हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ र हिम श्रृङ्खला हेरेर तपाईले आनन्दित मन तुल्याउन सक्नुहुन्छ। र हामी यहाँनिर गइसकेपछि थोरै हामीले मनको एउटा आकांक्षा पुरा गर्नको लागि, हाम्रो यात्रा सफल होस् भन्नको लागि हामीले यहाँ केही भेटी यस मन्दिरमा चढाउँछौँ। र यहाँनिर हामीले फर्केर हेर्छौँ। हामी उकालो निस्किएर जाँदाखेरि पसिनै पसिना भएका थियौँ। यहाँबाट विश्राम गर्दै चिसो हावा खाँदै हामी फेरि यहाँनिर गएर अब यसको अवलोकन गर्दैछौँ। अब यहाँनिर हामीले देख्न सक्छौँ यो झुलेनीको दृश्य हो। यहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ सिँढीबाट त्यो डाँडोमा उक्लिन सकिन्छ। अब हामी त्यो डाँडोमा उक्लिने प्रयास गर्दैछौँ। आउनुहोस्, यहाँबाट एउटा कङ्क्रिटको सिमेन्टीको वाल उठाइएको छ, सिँढी बनाइएको छ र फलामका डन्डीहरू छेउछाउमा तेर्साइएको छ, जसले गर्दाखेरि यो सिँढीमा निस्किँदै गर्दाखेरि यी डन्डीहरू छोपेर निस्क्यौँ भने हामीलाई माथि डाँडोमा उक्लिनको लागि सहजता हुनेछ। प्युठानको झुलेनी प्युठान नगरपालिकाको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। यस क्षेत्रलाई स्थानीय सरकार, स्थानीय प्रदेश सरकार र सङ्घ सरकारले केही मात्रामा हेर्यो भने यसलाई एउटा पर्यटनको हब बनाउन सकिन्छ। यहाँबाट हामीले दृश्य अवलोकन गर्न सक्छौँ धेरै ठाउँमा। र यहाँनिर यता फप्ली, त्यसै गरी लुप्लुङ, त्यसै गरी यता फप्लीका अधिकांश क्षेत्रहरू र यता जुम्री काँडा पनि हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। यस ठाउँमा पछिल्लो समय घुम्न जाँदाखेरि निकै यी भाइहरू पनि रमाएका छन्। यी मेरा भाइ र यो चाहिँ दाइको छोरो शिशिर मस्क्या छ यहाँ देखेर। यो ठाउँमा गएर हामीले यसरी सुन्दर दृश्य अवलोकन गर्दै हामी एकदमै रमायौँ, मजा आयो। झुलेनीको यो ठाउँ घुम्नलाई हामी माथि डाँडामा गयौँ भने यो दृश्य तल फर्केर हेर्दाखेरि यस्तो देख्छौँ र योलाई चाहिँ छुट्टै आनन्द आउँछ यो झुलेनीले।
हामीलाई छुट्टै आनन्द दिन्छ। र यस ठाउँ विकास गर्नको लागि सिमेन्टी मात्रै नभएर यस ठाउँको एउटा ढुङ्गालाई पनि एउटा सदुपयोग गरेर हामीले यसलाई चाहिँ प्राकृतिक विभिन्न संरचनाहरू बनाउन सक्छौँ। सिमेन्ट मात्रै सिँढी नबनाएर ढुङ्गाको प्रयोग गरेर पनि बनाउन सक्छौँ। र यस ठाउँलाई महत्त्वका साथ हेर्ने, थोरै धेरै बजेट विनियोजन गर्ने वाडापालिका, स्थानीय सरकार र यहाँ पहल कदमी गर्ने सम्बन्धित सरकारवालालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँ पनि यस झुलेनी ठाउँमा घुम्न आएर मनोरञ्जन लिन सक्नुहुन्छ र शीतलता प्रदान गर्न सक्नुहुन्छ र यहाँको ऐतिहासिकको बारेमा पनि बुझ्न सक्नुहुन्छ। झुलेनीबाट सम्प्रेषण गरेको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतीक्षाको तपाईँको सल्लाह सुझावको म प्रतीक्षामा रहनेछु। र झुलेनीमा आउनुभयो भने कुन कुन आउनुभएको छ अहिलेसम्म आएका साथीहरूले भिडियोमा कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि फेरि हामी अर्को ठाउँमा जानेछौँ र अर्को ठाउँको भिडियो तपाईँहरूलाई देखाउनेछौँ। यी भिडियो झुलेनी क्षेत्रको यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।